केही युवाहरूले राष्ट्रपतिका लागि गाडी खरिद गर्न भन्दै राजधानीको पशुपतिनाथ मन्दिर परिसरमा भिख मागेका छन्। जनताको प्रत्यक्ष सरोकार रहेको आधारभूत सेवा सुविधा सम्बोधन हुनुको साटो जनताले जनताको लागि चुनेका जनप्रतिनिधि र सरकार प्रमुख नै विलासिताको पछि परेको भन्दै युवाहरूले सांकेतिक विरोध स्वरूप 1 रुपैयाँ भिख मागेका हुन्। सरकारले 18 करोड खर्च गरेर राष्ट्रपतिका लागि बुलेट प्रुफ गाडी सहितको सवारी साधन किन्ने निर्णय गरेपछि सो निर्णयको चौतर्फी विरोध भइरहेका बेला स्वस्फूर्त रूपमा युवाहरू भिख माग्ने कार्यक्रममा सहभागी भएका हुन्। शनिबार बिहान पशुपतिनाथ मन्दिर परिसरमा भेला भएका युवाहरूले दान गर्नुहोस्, पुण्य कमाउनुहोस् भन्दै सर्वसाधारणसँग एक एक रुपैयाँ भिख मागेका हुन्।
को सचिवालयलाई होइन भने हामीले जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रपतिको कार्यालयलाई बुझाउने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेको छौँ।
मात्र कुरा 18 करोडको मात्र होइन, कुरा देशमा भइरहेका सम्पूर्ण विकृतिहरूको, भ्रष्टाचारहरूको कुरा हो। देशमा भइरहेका हरेक भ्रष्टाचार किन हुन्छन्, विकृति किन भइरहेका छन्, हामीले उठाएको, हामीले मेहनतले, हाम्रो परिश्रमले, हाम्रो पसिनाले उठाएको करबाट सरकारले लगानी केमा गरिरहेको छ, यसको विरोध हो। त्यो पैसाले जस्तो गाडी आउँछ, ठुलो गाडी आउने पैसा छ भने ठुलै गाडी किन्छौँ, ठुलो गाडी नआउने छ भने एउटा गाडीको मोडल मात्रै अथवा एउटा डमी मात्रै, एउटा खेलाउना गाडी मात्रै भए पनि हामी प्रक्रियाबद्ध तरिकाले राष्ट्रपति कार्यालयमा बुझाउनेछौँ।
युवाहरूले संकलित रकमबाट खेलौना गाडी किनेर राष्ट्रपति कार्यालयलाई बुझाउने बताएका छन्।